गुड मर्निङ एभ्रिवान है। बिहानको यो समयमा है तपाईहरुसँग यसरी लाइभ भिडियोमा जोडिनु मन पर्यो है र केही कुराहरू पनि भन्नु मन पर्यो। म चाहिँ बिहानैदेखि नै यसो है, अरू चाहिँ अब रोडमा मर्निङ वाक गर्छ, म चाहिँ एकदमै बस्तीको एकदमै अर्ग्यानिक बाटोमा भनौँ न एकदम खाली खुट्टा हिँड्छु। र यो सँगसँगै मैले हिजोदेखि नै यसो फेसबुक पोस्टहरू हेर्छु, के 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 केहरू हेर्छु है। खुसी पनि लागेर आउँछ, दुःख पनि लागेर आउँछ र हाँस पनि उठेर आउँछ मलाई चाहिँ। अनि अब सिक्किम राज्यमा चाहिँ हुनु त अब म त अब जनता पनि अब अलिकति सचेत हुनुपर्छ हौ। अब जनता पनि हामी जनता जस्तो हुनुपर्छ, जनता पनि जन्तु जस्तो चाहिँ हुनु हुँदैन। र यो कुरा मैले गलत बोलेको भने सिक्किमे जनताले म माथि पनि तपाईँले कारवाही गर्नु सक्छ है। म किनभने सत्य त बोल्ने मान्छे, म हात यसरी चिप्लो लाउनु जान्दिनँ साँच्दिनँ। अनि सिक्किम राज्यको राजनीतिमा चाहिँ कस्तो मैले माहौलहरू भएर आइराखेको छ भने चाहिँ यहाँ इमान्दारिताको भिजन भएको लिडरहरूको, सिक्किमलाई केही गर्छु भन्नेको त्यो सपना बोक्ने मान्छे, इमान्दारिता जसले चिप्ले गर्दैन त्यो मान्छेको भ्यालु छैन। सिधै भनिदिएको, जुनै पार्टीमा होस्, चाहे हेर्नुहोस्, चाहे पोजिसनमा होस् चाहे अपोजिसनमा होस्, जसले लिडर छोडोको, लिडरले हजारौँ गल्ती गर्दाखेरि पनि, सयौँ गल्तीहरू गर्दा पनि तपाईँ त भनेर यसो हात यसो मल्ने त्यस्तोहरूको चाहिँ जग्गा हुन्छ। जो एकदमै उसको हृदयभित्र नै, आत्माभित्र नै म सिक्किमको लागि कुछ गर्छु, सिक्किम आमाको लागि म केही गर्छु, सिक्किमे गरिब जनताको लागि म केही गर्छु भन्नेको यहाँ महत्त्व छैन, भ्यालु छैन। त्यसलाई मसाउनुको लागि, त्यसलाई जराबाट उखाल्न लागि हरेक कुरोको षड्यन्त्र हुन्छ। तर इलेक्सनको बेला 17वटा पार्टी फेर्ने, टिकट पाएन भने अर्को पार्टीमा जाने, पोजिसनदेखि अपोजिसनमा, अपोजिसनदेखि पोजिसनमा जाने नेता भनाउँदोहरूको सिक्किममा कदर गर्छ पार्टीहरूले, सिधै भनिदिएको म कदर। र यसमा सिक्किमे जनताले पनि मनन चिन्तन गर्नु चाहिँ एकदमै जरुरी छ है। हामी अब जनता भएर चाहिँ जन्तु हुनु हुँदैन, जनता हुनुपर्छ भन्ने चाहिँ म जरुरी लाग्छ। कोसँग डराउनु हामी? भगवान्सँग चाहिँ हामी डराउनुपर्छ, आफ्नो कुलपित्रसँग चाहिँ हामी डराउनुपर्छ। यो ड्रामाबाजी गर्नेहरू, नाटक देखाउनेहरू, इलेक्सनको छेउमा नाटक अब एउटा इक्जाम्पलको कुरा गर्नु हेर्नुहोस्, आज यहाँ मान्छेले त पार्टी चाहे पोजिसन हो अपोजिसन हो छोड्नु त यहाँ त उनीहरूको लागि त केही होइन। हेर्नुहोस्, जनताको सेन्टिमेन्ट उनीहरूले बुझ्दैन सिधै भनेको, तर जनताले पनि उनीहरूलाई नै नमस्ते हजुर आमा, बहुत दुःख लागेर आउँछ मलाई। मैले जिन्दगीमा एउटा पार्टीमा 18-19 वर्ष बिताएँ। सिक्किमलाई सिक्किमे हामी जनसमुदायलाई, तपाईँको इमिग्रान्टको ट्यागलाई हामीलाई विदेशीको लान्छना लाउँदा मैले त्यो पार्टी त्याग गरेँ। त्यो पार्टी छोडेर मैले धेरैवटा पार्टीले मलाई जोइन गर्नु भने मैले तर गरेन। किन गरेन भन्नुहोस् त? अब हामी पनि अरू जस्तो हुनु। अनि म चाहिँ के छ मेरो भने म चिप्ले लाउनु जान्दिनँ, सिधै भने म सिधा दुध जस्तो एउटा सफा मन बोकेर हिँड्ने मान्छे हो। म कसैसँग जालजेल गर्नु पनि छैन मलाई। र म जस्तो धेरै युवाहरू छ त्यसो सपना बोक्ने, तर कदर छैन। कदर कसको छ, कसको सम्मान छ? जसले दलाली गर्छ, जसले चम्चा गर्छ, जसले अनेकौं षड्यन्त्र गर्छ, त्यो मान्छेहरूको पार्टीमा चाहे पोजिसनमा होस् चाहे अपोजिसनमा होस् त्यसको चाहिँ भ्यालु छ। हेर्नुहोस् त आजभोलि आमा रिजिग्नेसन भट्टाभट चलिरहेको छ। अब कतिजना हिजो अस्ति पोजिसनले टिकट दिएन, अपोजिसनमा गएर भोटमा लड्यो, उठ्यो, फाइदा हाल्यो, फेरि रिजिग्नेसन। सोच्नुहोस् त, त्यस्ता लिडरहरूको केही भिजन हुन्छ? त्यसलाई तपाईँ हामीले नेता भन्नु भिजन हुन्छ उनीहरूको? सिक्किमको लागि केही गर्छु भन्ने भिजन छ उनीहरूको? गरिब जनतालाई केही गर्छु भन्ने भिजन छ उनीहरूमाथि? छैन, नथिङ। तर आज सम्मान नेताहरूले, लिडर्सहरूले सम्मान उनीहरूलाई गर्छ। जसले गति नै छाडेर महिना वर्षमा 50वटा पार्टी फेर्ने नेताहरूलाई चाहिँ नेता भन्नुपर्ने आज सिक्किममा बाध्यता छ। अनि जनताले पनि तपाईँ हामी अब सिक्किमे जनता हो, जन्तु हुनु हुँदैन है, तपाईँहरू पनि जन्तु हुनु हुँदैन, हामी जनता हुनुपर्छ। जनता भनेको के हो? सही र गलतलाई मनन चिन्तन गर्नु सक्नुपर्छ, सही र गलतलाई हामीले छुटाउनु सक्नुपर्छ भनेर चाहिँ म तपाईँलाई मेसेज गर्न चाहन्छु। एउटा पोजिसनले टिकट दिएन भने अपोजिसनमा जाने, अपोजिसनले टिकट दिएन भने पोजिसनमा जाने, त्यहाँदेखि इलेक्सन सकेपछि रिजिग्नेसन गर्ने। लु सोच्नुहोस् त, हामीले जिन्दगी बिताइसक्यौँ त। लु भन्नुहोस् त, उमेर बिताइसकेँ, तर मैले कहिले पनि एउटा पार्टी छोडेँ, त्यो पार्टी बीजेपी थियो, बीजेपी छोडेँ, त्यो पनि हामी सम्पूर्ण सिक्किमेलाई विदेशीको लन्छना लाउँदाखेरि परित्याग गरेँ। त्यहाँदेखि मैले सिक्किमको धेरै रिजनल पार्टी छ त, पोजिसन छ, अपोजिसन छ, धेरै नेताहरूले मलाई जोइन गर्नु भने, तर मैले जोइन गर्नु सकिनँ, मैले डिसिजन गर्नु सकिनँ, किनभने सिक्किमेलाई सोचेर। औ मलाई पनि पोजिसनमै जाँदा पनि अरूले के सोच्ला, अपोजिसनमै गइहाल्दा पनि अरूले के सोच्ला, जनताले के भन्ला भन्ने सोच्छौँ हामी चाहिँ। तर यहाँ त कतिजना गतिछारा नेताहरू त आम्मामा, नेता के भन्नु यिनीहरूलाई, के भन्नु नेता, आम्मामा इलेक्सनको छेउमा पारै भत्काउला जस्तो गर्छ, इलेक्सन सकेपछि भट्टाभाट रिजिग्नेसन, पोजिसनसँग रिस उठेको छ अपोजिसन छ, अपोजिसनमा के भने फेरि पोजिसनमा अब पस्नुपर्ने, त्यहाँदेखि पसेर एक दुईजना त्यो बिचरा पोजिसन बनाउँदाखेरि 2009देखि खट्ने एक दुईजनाको भाग्य खानुको लागि त्यहाँ फेरि लाइन लाग्नुपर्ने। यो बहुत सिक्किममा नि यो प्रथा चाहिँ चलिरहेको छ। अनि नेताहरूले पनि फेरि हेर्नुहोस् है सिक्किमे जनता, नेताहरूले पनि नि फेरि आम्मामा त्यस्तोलाई नि फुलको मालालाई स्वागतम गर्छ नि, स्वागत, उसको हरेक दुःख कष्टमा साथ दिन्छ नेताहरूले। तर जो इमान्दारिता छ, जसकोमा भिजन छ, सिक्किमको लागि केही गर्छु, समाजको लागि केही गर्छु भन्नेसँग चाहिँ नि खालि उल्टा खेला, जालजेल के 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 के। तर माथि भगवान चाहिँ सत्यताको चाहिँ एक दिन जित हुन्छ, भगवान चाहिँ माथिबाट हेरिराखेको हुन्छ, हामीलाई आँखा चल्दा, सिधा सोझालाई आँखा चल्दा केही हुँदैन। अनि म यही जनतालाई पनि रिक्वेस्ट गर्नु चाहन्छु, जनता चाहिँ जनता जस्तो हुनुपर्छ। हेर्नुहोस्, यहाँ कसैले बोली पो दिन्छ होला, कसैले केही पो गरिदिन्छ होला भनेर होइन, साँच्ची भनिदिएको। तर आज यस्तो यो हजारौँ पार्टी फेर्ने नेताहरूलाई चाहिँ तपाईँ हामी बाध्यता छौँ नेता मान्नुपर्ने। अनि फेरि यस्तो हजारौँ पार्टी चढ्ने लिडर्सहरूलाई फेरि स्टेटको लिडरहरूले पनि, ठुला ठुला बडा नेताहरूले पनि फेरि उसलाई सम्मान गर्ने, इज्जत गर्ने, यो कहिलेसम्म यो प्रथा सिक्किममा चल्ने? यो बहुत दुःख लागेर आउँछ है। र सम्पूर्ण म सिक्किमे जनसमुदायलाई यही भन्न चाहन्छु है, आज भलपारीको एकदमै चलिरहेको छ, सबै सेफली बस्नुहोस् है। तपाईँहरूसँग यसरी म लाइभमा भिडियोमा नजोडेको धेरै दिन भएको थिएँ, यो सानो सन्देश लिएर म तपाईँहरू अघि आएको र कसैको मन दुखाएछु भने यो सत्यताको कुरा गर्दाखेरि मन दुखाएको छु भने अन्तै हृदयबाट माफी पनि माग्न चाहन्छु। तर नेताहरूले पनि अलिकति छातीमा हात राखेर चाहिँ नि सिक्किमको देवी देउरालीलाई छ्यास्याम सोचेर चाहिँ अलिकति सोच्नुपर्छ भनेर चाहिँ म तपाईँहरूलाई पनि भन्न चाहन्छु। र यति भन्दै सम्पूर्णदेखि म बिदा लिनु। धन्यवाद।